मेरोमाइक्रोफाइनान्समा 12 कक्षा पास गर्नेहरूको लागि खुल्यो भ्याकेन्सी। मेरो माइक्रो फाइनान्सले मिति 2083 साल असार 19 गते चाहिँ विभिन्न पदहरूमा कर्मचारी आवश्यक भनेर यो भ्याकेन्सी खुलाएको छ। यदि तपाईहरू पनि मेरो माइक्रो फाइनान्समा काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईको लागि यो सुवर्ण अवसर हुन सक्छ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला, किनभने यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू आउने गर्छन्। त्यस कारणले गर्दा तपाईले च्यानललाई सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला र भिडियोलाई एक लाइक र सेयर पनि गरिदिनु होला। अब भिडियो सुरु गरौँ। यो चाहिँ कुन कुन पदमा खुलाएको छ भनेर हेर्न गइरहेको छौँ। शाखा प्रमुख वरिष्ठ सहायक सुपरिवेक्षकको लागि सहायक श्रेणी रहेको छ र फिल्ड सहायक कनिष्ठ सहायक अनुभवी सहायक चाहिँ केही जना रहेको छ र फिल्ड सहायक कनिष्ठ सहायक प्रशिक्षार्थीको लागि चाहिँ श्रेणी सहायक रहेको छ भने सङ्ख्या केही रहेको छ। र यसको लागि शैक्षिक योग्यता भनेको यो कनिष्ठ सहायकको लागि न्यूनतम प्रवीणता प्रमाणपत्र तह 12 कक्षा उत्तीर्ण गरी मोटरसाइकल एवं चालक अनुमति पत्र कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइने भनेर भनेको छ। र अर्को फिल्ड सहायक कनिष्ठ सहायक अनुभवीको लागि चाहिँ न्यूनतम प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी क्षेत्रमा तपाईले 2 वर्ष कार्य अनुभव भएको हुनुपर्ने र मोटरसाइकल एवं चालक अनुमति पत्र तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइने भनेर भनेको छ। र यो प्रमुख शाखा प्रमुखको लागि चाहिँ न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सोसर परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा शाखा प्रबन्धकको कार्य अनुभव सहित कम्तीमा 3 वर्ष कार्य अनुभव गरेको हुनुपर्ने र मोटरसाइकलको चालक अनुमति पत्र र कम्प्युटरमा दक्ष भएको व्यक्तिलाई प्राथमिकता दिइने भनेर यो खुलाएको छ। यसको लागि तलब भत्ता, कर्मचारी तलब तथा भत्ता संस्थाको नियमअनुसार हुनेछ। साथै यसको अतिरिक्त सञ्चय कोष, उपदान, बिमा, कल्याणकारी लगायत अन्य सुविधाहरू संस्थाको नियमअनुसार हुनेछ। र सबै पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। र यो तर महिलाहरूको लागि चाहिँ थप 5 वर्षसम्म तपाईले दरखास्त दिन सक्नुहुनेछ, 40 वर्षसम्म। र अनुभवी कर्मचारीको लागि 6 महिना परीक्षणकाल नियुक्ति दिइनेछ र कनिष्ठ सहायक परीक्षार्थी पदको लागि 1 वर्ष परीक्षणकालमा नियुक्ति दिइने, तर कार्य अवधि गणना गर्दा परीक्षणकाल समेतलाई स्थायी अवधिमा गणना गरिनेछ। र यी कुराहरू दिएको छन्। यदि तपाईहरू पनि यो माइक्रो फाइनेन्समा काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईको लागि यो महत्त्वपूर्ण अवसर हुन सक्छ। त्यही भएर तपाईले यो दरखास्त दिन चाहनुहुन्छ भने चाहिँ तपाईले कमेन्ट गर्नुहोला, कसरी दिने र कहिले दिने र कहिलेसम्म यो दरखास्त फारम भर्न सकिन्छ भनेर म तपाईलाई अर्को भिडियोमा जानकारी दिनेछु। र यो तपाईले अनलाइनबाट इच्छुक व्यक्तिहरूले साउन 1 गतेसम्म दरखास्त आवेदन दिन सक्नुहुनेछ।